नेपालमा पछिल्लो समय नयाँ पुस्ता कृषि कर्मबाट अलग हुँदाखेरि एक प्रकारको समस्या उत्पन्न हुन थालेको छ। खास गरी पहाडी क्षेत्रमा जमिन बाँझै रहने र युवाहरू रोजगारीको खोजीका लागि विदेशिनु पर्ने जुन प्रकारको अवस्था छ, त्यो अवस्थालाई बदल्ने सङ्कल्प पनि हामीले गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि नेपालमा जनसङ्ख्याको ठुलो हिस्सालाई रोजगारी प्रदान गर्न सक्ने क्षेत्र भनेकै कृषि क्षेत्र हो, जसले नेपालको झन्डै झन्डै 70% जनतालाई कृषि कर्ममा जोड्ने खालको काम गर्दै आएको थियो। र एक प्रकारले हाम्रो समाजमा कृषि परम्परागत निर्वाहमुखी रहेका कारणले गर्दाखेरि नयाँ पुस्ता कृषि कर्मसँग जोडिन सकिराखेका छैन। त्यस अर्थमा अब हामीले नयाँ पुस्तालाई कृषि कर्मसँग कसरी जोड्ने भन्ने कुरा अबको युवा आन्दोलनको एउटा साझा विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा कुनै पनि मुलुकलाई समृद्ध बनाउने हो भने कृषि महत्त्वपूर्ण माध्यम हो। कृषिको विकासले नै समृद्धिको आधारशिला तयार गर्दछ। अन्य क्षेत्रहरूको विकासका लागि चाहे त्यो सामाजिक क्षेत्रको विकास होस्, सेवा क्षेत्रको विकास होस् वा औद्योगिक क्षेत्रको विकास होस् या पर्यटन क्षेत्रको विकास होस्, ती सबै क्षेत्रको विकासका लागि कृषि क्षेत्रको रूपान्तरण आवश्यक छ। किनकि बहुसंख्यक जनसङ्ख्या जोडिएको कृषि क्षेत्रलाई रूपान्तरण गर्न सकिएन भने नेपालको आर्थिक विकास चुनौतीपूर्ण बन्दछ भन्ने कुरालाई बुझेर हामीले कृषि क्षेत्रको विकासका सन्दर्भमा विशेष जोड दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।